ल बस नि त। ए प्रभु, हेर न यहाँ, हेर न यहाँ, यहाँ हेर न, यहाँ पारा हेर न। साली दुइटा छन् तर एउटा साली बोल्दै बोल्दैन, एउटा साली बोले बोले गरेर हैरान गराउँछ नि। अब फेरि एक हप्तालाई यो बाटो बन्द हुने अरे यहाँ। जेसिबी बोलाएको छु अरे, जेसिबीले बोलाएर अर्को ठाउँबाट बनाउनु पऱ्यो फेरि। अरे ल हामीले राति राति गाई बेच्न पऱ्यो। ल गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। ल म चाहिँ यिनीहरूको बिट्टुलाई स्कुल पुऱ्याउन, सालीहरूलाई लिन जानु छ, अनि त्यहाँबाट फेरि हस्पिटल जानु छ। हस्पिटल किन हिँडेको अहिले भनौँ न पछि, पहिला बिट्टुलाई गाडीमा हाल्नु पऱ्यो। अहिले यता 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 चाहिँ ढिलो भयो, ढिलो भन्दा नि आज 8 बजे नै तयारी गरेको, किन भन्दाखेरि अलि त्यहाँ उम्लकोट पनि जान सकिन्छ सालीहरूलाई लिन। अनि कहाँ जाने बिट्टु? हामी कहाँ जाने अरे? चढ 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 छिटो चढ। आज 8 बजे बिट्टुलाई तयारी गरिदिएको, किन भन्दाखेरि आज हस्पिटल जानु छ। रूपाको भाउजूलाई भनौँ न, हाम्रो दिदी सासूलाई हस्पिटल लिएर जानु छ त्यो तल उम्टेन भन्ने ठाउँमा। त्यो भएर छिटो छिटो तयार भएर बिट्टुलाई स्कुल पुऱ्याएर त्यतैबाट जान्छु म चाहिँ। अनि सालीहरूलाई पनि लिएर जान्छु एकैचोटि त्यो तलबाट। तिनीहरूले कुर्दै गर्छन्, किन स्कुल त अहिले खुलेको छैन नि त, स्कुल अहिले खुलेको छैन, त्यही भएर अलिक गएर छिटै लगाएर उहाँ छोडिदिएपछि बिट्टु त एक्लै बस्छ भने मैला हुन्छ, तिनीहरूसँग सँगै छोडिदिएपछि चाहिँ तिनीहरूले हेर्दै गर्छन्, म जान्छु भनेर। अनि तयार भएको छिटो छिटो एउटा छोरा तयार गर्दा पुत्ताएर बिहान ओहो बेरा बेरा दुगुरा दुगुर हुन्छ हाम्रो सधैँ, एक दिन होइन शान्ति हुने। खालि शनिबार आइतबार भने त्यही पनि दुध पुऱ्याएर त आउनुपर्छ। दुगुरो दुगुरो कतिखेर तयार भएको? अनि खोइ त आएको, खोइ त आइपुगेको त। ल बस नि त। ए प्रभु, हेर न यहाँ, हेर न यहाँ, यहाँ हेर न, यहाँ पारा हेर न। ए ए ए हाम्रो टिफिन भिजो र?
यसरी फालेको त अनि पुरा भिजेर। अँ, पानीमा।
ए, ल त्यो पानी छैन त, पानी पोखेको यहाँले यहाँ राख।
यस्तो पानी
यो सम्झाउ अहिले मन्जु, यो सम्झाउ कि टिफिन म
बिट्टुलाई बेग हामीले किन्दै छैन, किन्दिनँ।
कहिले?
हिजो किन्दैन त।
हो र?
मलाई।
तिमीलाई पनि? ला ल ल अलि त ल बस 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 बस। ल सालीहरूसँग स्कुल जान पाइयो। आम्मामा ठुल्ठुला रहेछ नि तिनीहरू त, ठुल्ठुला मान्छे रहेछ नि, त्यही भएर त नअटिएको त। ल भयो, रेडी, let's go. हाम्रो साली दुइटा छन् तर एउटा साली बोल्दै बोल्दैन, एउटा साली बोले बोले गरेर हैरान गराउँछ नि, एउटै भनेको बिल्कुल बोल्दैन। कस्तो बस्छ मन्जु गाडीमा स्कुल जाँदाखेरि?
रमाइलो हुन्छ।
रमाइलो एक दिन त हो नि है, एक दिन भयो नि रमाइलो ल्याऊ, मजा ल्याऊ। मैले भनेको त्यहाँबाट बाटो खोल, पुल हालौँ हामी सबै मिलेर भनेको, किन मान्दैन? ओइ स्कुलमा आइपुग्यो। झर बिट्टु झर, बुनु त नबोली गयो नि त। भयो बिट्टुको सबै निकालेको?
यही त यस्तो झोली पनि।
ल झोली किन्न होला नि एक दिन पैसा कमाएर, यो युट्युबको पेमेन्ट आएपछि किन्छु म एउटा झोली। ल बिट्टु बाई गर्दै मलाई, जाऊ हिँड हिँड भित्र। अँ अँ बोटी सानी नबोली गयो नि मन दुःख मेरो, मोटी सानी नबोली गयो नि मन दुःख मेरो, कता गयो उहाँ पुगिन्छ ल जा है टाटा। ल जाऊ म जाऊ है गएँ। हेलो
हेलो।
ल म हिँडेको अब हस्पिटल, हस्पिटल भन्दा नि डिस्पेन्सरी जस्तो हो, तर आयुर्वेदिक दबाई पाइन्छ त्यहाँ। अब यहाँबाट सखुवा हिजो नि गएको थिएँ, आज पनि जानु पऱ्यो, काम पछि हिँड्नुपर्छ, के गर्नु। बल्ल एउटा काम चाहिँ शान्ति भयो, बिट्टुलाई स्कुल पुऱ्याइदिएँ, अलि मन ढुक्क भयो। अब चाहिँ उता जानु पऱ्यो, उता त अहिले उता नि भन्दा नि उता नि छिटो पुग्नुपर्छ, डक्टर छिटो आउँछ अरे, छिटो जानुपर्छ म पनि। ल यहाँ दोकानमा आइपुग्यो, आँटा मुछ्दै रहेछन् भान्जी, घोप्टो मुन्टो लाएर। बिक्की स्कुल हिँड्ने रहेछन्। यिनी को हुन्? यिनी लुकिकन किन?
ल आज चाहिँ दोकानको मालिक यहाँ भान्जी बनाएर झोला झुन्डा छोड्दैछ नि। दोकानमा हेर्ने भएपछि झोला झुन्डाउनै पर्छ, झोला नझुन्डा यो दोकान हेर्न पाइन्न। ल ल झोला फुल गर है, हामी आउँछन्, भर्ती गर। हामी चाहिँ यिनीहरू सखबाट भान्जी नि त्यहाँ तलसम्म झर्छन् भान्जी गर। ल भान्जी यहाँ झरिन्। ल जाऊ है।
म फोन गर्छु अहिले पछि है।
Please stay. Oh, please stay. I promise I got you. Oh, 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 oh.
ल हामी आइपुग्यो नङ्ग्रा, गाडी यहाँ राखिदिउँ, यहाँ तल जाने हामी चाहिँ। यो चाहिँ खासमा होस्टेल हो, यो होस्टेल पनि हो, यहाँ दबाई पनि दिन्छ, कथलिकको होस्टेल हो, कथलिक नियमको बच्चाहरू पढ्छन् यहाँ चाहिँ। ल जिसुले आइज आइज भनेछन्, मजा बनाएछ नि त्यहाँ त नि, दामी बनाएर राखेको रहेछ। मान्छेको शरीर यस्तो हुँदो रहेछ, डक्टरले कहाँ पत्ता लगाओस् कतापट्टि के भएछ भनेर, कहाँ पत्ता लाग्ने, यत्रो त छ, के के छ। हाम्रा केटाकेटीलाई नि यस्तै यहाँ पढाउनु पाए कस्तो आनन्द हुन्थ्यो होला। हामीलाई दिन्न र मात्रै हो, नभए त ल्याएर आइदिन्थ्यो मैले बिट्टुलाई, साँच्चै त नि। हामी चाहिँ दबाई लिएर निक्ल्यौँ, तर जे काममा आएको थियौँ त्यो काम चाहिँ भएन। दिदीको चाहिँ पित्तोमा ढुङ्गो थियो, अनि अपरेसन गर भन्थ्यो, सबैतिर लगेर अपरेसनै गर भन्थ्यो, अनि त्यो पनि यहाँ आएर ठिक हुन्छ कि यत्तिकै दबाई खाएर भनेर ट्राई गरेको अरे, यसले नि सक्दिनँ भन्नु, अब अपरेसनै गर्नुपर्ने भयो, जानुपर्छ रोबोटमै अपरेसन गर्नको लागि। गाडी पनि तात्तिएर बसेछ घाममा, हो आम्मामा हप आएको भित्र, आम्मामा तातो गाडीभित्र भए पनि थाहा भयो हुने रहेछ भन्ने खालको। अब अन्त ट्राई हान्न पर्ने नि त, अब सिधा जाँदा भयो। 10 बजे टाइम ठ्याक्कै, अब चाहिँ बिटुवा लिन पनि जानुपर्छ, 11:30 बजी छुट्टी पनि हुन्छ, यतैबाट अब बिटुलाई लिएर घर जाने। यहाँ यो अमेरिकाको मान्छे आएर यस्तो गरेछ, ढुङ्गै ढुङ्गा घर बनाएछ, मान्छे नि बस्न दिन्छ कि यहाँ दिन्न? ढुङ्गा पनि कहाँ ल्याएको होला, ढलाई पनि गरेको छैन कि नि, मिलाएर राखेको मात्रै छ ढुङ्गा नि, ढलाई नगरिकन। यसलाई चाहिँ यहाँ जग्गा किन्न नदिएकन अरे, जग्गा किन्न दिए भए पुरै भ्याउँछ भनेर यति मात्रै यतिमै रोकिदिएको यसलाई जग्गा किन्नलाई। देखे जति पुरै एउटैको हो, यो पनि हो। गाडीसँग डराउन के नि ओइ। हेर्नु न गाडी
सानो बाटो झन् खुरुमभित्र पस्न आएको।
फिर्दै फिर्दै दोकानमा आइपुग्यो फेरि। भान्जूले पैसा कति बनाएर राखेको नि? भान्जी पैसा कति बनाएर राख्यौ? खोइ झोला हेरौँ, झोला हेरौँ। ल म चाहिँ हिँडेँ घरतिर, बिट्टुलाई लिएर जानु पऱ्यो। 11:30 हुन थाल्यो, अब 11:30 बजी बिट्टु पनि छुट्टी हुन्छ, छुट्टी भइसक्यो, बिट्टुलाई लिएर जान्छु। बिहान बिट्टुसँगै निक्लेको, बिट्टुसँगै घर पुग्छु म अब। ले कसलाई? मन्जुलाई, माइजूलाई? माइजूलाई सन्चो बसेन। चल चल छिटो गाडी आ। टिफिन सबै भ्याइस? सबै खाइस्? यहाँ के छ? भात खाएनस्? किन?
9, 10, 9, 10,
यति खाइस्? ल बस, ल जाऊँ। अब फेरि एक हप्तालाई यो बाटो बन्द हुने अरे यहाँ, अनि यहाँ एक जग्गा सिमेन्ट ढलाइ गरेर चाहिँ त्यहाँ बन्दाउने अरे, मैले चाहिँ जेसिबी बोलाएको छु अरे। जेसिबीले बोलाएर अर्को ठाउँबाट बनाउनु पऱ्यो फेरि बाटो। जेसिबी पनि यही मालिककै हो, तर एक हप्तालाई त स्कुल पुऱ्याउन आउनु त झ्याउ हुन्छ नि त, त्यही भएर जेसिबी बोलाएर अलि सम्म बनाउनु पाएँ त्यहाँलाई आउन जान सजिलो हुन्थ्यो। पछि फेरि खुरेर त्यो फाल्दिन हुन्छ, यता राम्रो भएपछि एक हप्ता भनेको त लामो भयो नि त, एक हप्तासम्म स्कुल लिएर जान लिएर आउन अनि दुध लिएर जान लिएर आउन गाह्रो हुन्छ भनेर जेसिबी बोलाएको आउँदैछ भन्दै थियो। जेसिबी पनि आइपुग्यो, जेसिबी आयो। बिट्टु बिट्टु जान्छ जेसिबीमा? चल्छ माथि? आइल त है खामचान पैदल चाहिन त आइन ल नै ल नै। यहाँ ढलाइ गर्छ यो पुरै, यहाँबाट यहाँसम्म ढलाइ गर्ने यो, यहाँबाट हिँड्न नदिने अरे भनेपछि यहाँलाई बाटो बनाउनु पऱ्यो, त्यो भएर जेसिबी बोलाएको। ल बाटो नि बनाइयो अलिअलि त। जा मिटुन चल बाई भन्दा भन्दा दाइलाई। घरमा आइपुग्यो। म र बिट्टु बिहान सँगै हिँडेको, सँगै सँगै घर आइयो नि बिट्टु। तर म बिहान सँगै गएको कि होइन हो नि, अहिले सँगै आइयो घर। माइजू घरमा जानुभयो, माइजूलाई भोलि दबाई लिन जानुपर्छ फेरि, आज दबाई पाइएन।
कहाँ गएको?
उता तल उम्डेन उम्डेन, अँ तल यता हिँड्न, तल दबाई लिन माइजूलाई, माइजूलाई दबाई लिन सन्चो नभएर।
कता? उम्डेन?
अँ हिँड्न छिटो हिँड्। अँ पहिला कपडा लगाउने। स्कुल जाने बाटो बनाएर आएको नि बिट्टु नि,
हो बिट्टु, जुन बनाएको
हामीले हेरेको नि बिट्टु जेसीमा चढेको।
त्यही भएर मैला भएछ।
बिहान ट्याक्कै घरबाट 8 बजे निक्लेको, 1 बजे घर आइपुग्यो। खाना खाना पऱ्यो, सब्जी नि भड्डुमा दिइरहेछ नि आज त,
सब्जी त चटनी हो, भड्डुमै छ।
चटनी भड्डुमै छ त यो त। ल कराई पनि ल्याउनु नि डाइरेक्ट यहीँ। पानी आउन सुरु भयो, अन्धकार भइसक्यो पानी आउनलाई। बिट्टुले के खाएको छ अरे? बिस्कुट र भात, त्यो पनि निस्ते नि। अनि के छ त्यसमा अरू? घिउ, गाईको घिउ।
गाईको घिउ,
हामी यो भ्याएर कहाँ जाने? माम खाएर भ्याएर? अँ पानी बनाउनु जाने भनेको पानी आयो नि, दाम दिएर नि भइयो, तर पानी रहेन, पानी अझै आइरहेछ। गाई लिन आएन अझै पनि, अब आउँछ होला एकछिनमा। गाई हालिदिने अनि दाना गाई दिने बल्ल। अनि किन चाहियो त्यसले त हगेको तँलाई? किन?
चाहिएछ मलाई यताले।
यसलाई के भन्छ साँच्चै इङ्ग्लिसबाट?
कस्तो सुत्छ अरे?
यसलाई के भन्छ यो?
कुन?
यो
कछुवालाई के भन्छ अरे?
कुनी
के भन्छ?
कुनी कुनी
कछुवालाई के भन्छ? त्यही थाहा छैन। ला अब के गर्ने? अर्को के हो?
यो त स्नेक होइन?
त्यो अर्को शङ्ख किरो होइन? त्यसलाई के भन्छ?
यो के हो?
त्यो त ऊ होला, साँपै होइन र?
Johnny, Johnny, yes papa, eating sugar, no papa, telling a lie, no papa, open your mouth, ha ha ha. ल watermelon, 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 papaya, papaya, Chinku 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 Chinku, pineapple.
अरे ल हामीले राति राति गाई बेच्न पऱ्यो, दिउँसो आउन पाएन भ्याएन अरे, राति आयो। चट हिँड। ल यो राति राति गाई बेच्दाखेरि यस्तो नराम्रो लाग्ने, तर के गर्नु अब, यिनीहरू पनि उहाँ टाढाबाट आएको 7 माइलबाट, नदिए पनि नहुने, पानीले गर्दाखेरि यिनीहरू पनि आउनु त छिटै आएको के अरे, पानीले गर्दा रातै पऱ्यो। राति राति गाई गरेर यसलाई 50 त्यसलाई 30 गरेर 80मा बेचेको दुइटालाई, यति दाम पर्छ यहाँ गाईको। अहिले देखिँदा पनि राम्रोसँग देखेको छैन होला, रात पनि पऱ्यो पुरै, गाई दुहुने टाइम भइसक्यो हाम्रो। तर यत्रो टाढाबाट आयो अनि नदिने पनि कस्तो नदिने, अन्त दिइहालेँ।
गाडी त निक्ल्यो बाटोमा। यो बाटोले गर्दा कहिले सुख शान्ति पाइएन के। चापात लिएर आउँदा त्यस्तै झ्याउ हुन्छ, गाई बेच्दा त्यस्तै झ्याउ हुन्छ, गाई किन्दाखेरि त्यस्तै झ्याउ हुन्छ। बर्खामा यस्तो छ। अहिले पनि बनाउनु त बनाएको छ, तर हाम्रो घरतिर पुरानो बाटो जहाँ चाहिँ अप्ठ्यारो छ त्यहाँ चाहिँ नबनाउने भयो कि, जहाँ सजिलो सजिलो छ त्यहाँ बनाउँदै गर्छ, अप्ठ्यारो भएको ठाउँमा बनाएकै छैन। म चाहिँ पहिला गएर गाई दुहुन पऱ्यो। म गाई पुऱ्याउन नआउँदै यिनीहरू त सुतिसकेको छन् त्यहाँ त। ओहो न सुतेछन् के भनेको। ल मैले चाहिँ गाई दुहेर भ्याएँ, दुईजना चाहिँ निदाइसकेको छन् अहिले चाहिँ, चित परेर सुतेछन्। ल आज ब्लग पनि यति नै, फेरि भेटौँला भोलिको ब्लगमा छिटै। राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नुहुन्न। बाई।